ल है त बज्यैहरू सबैजना नआत्तिकन बिस्तारै खानुहोस्।
ल ल, हामीलाई भात खान्छ।
पट्याङ्ग्री थियो कार्लो काट्ने भनेको त नाप
खासीको काट।
भयो
भोलि नि यहीँ आऊ।
अब म चाहिँ यस्तो पारामा छु, हिलो हिलो फेरि मस्तसँग।
Wait for end.
रुको जरा, सबर करो।
हेलो गाइज, ल हामीले चाहिँ आज सकियो है रोपेर चाहिँ जोतेर। यहाँ जोत्न त बाँकी नै छ, यता जोत्दै हुनुहुन्छ भेनाले, यता भेनाले जोत्दै हुनुभयो होइन। लास्ट गरा हो यो चाहिँ, लास्ट खेतबारी। हामीले यता यो ठुलो गरा र यतापट्टिको यसको साइडको एउटा गरा, यो दुईटा। र हामी चाहिँ तल खेतमा काम गरिराख्दाखेरि प्रसाद दाइले बनाएको रहेछ भिडियो। उता साइडमा बज्यैहरू रोप्दै हुनुहुन्छ। हाम्रो यस्तै प्रसाद दाइ यता छ। अब म चाहिँ यस्तो पारामा छु, हिलो हिलो फेरि मस्तसँग। म काँक्रो टोक्नै हतार छ फेरि है। आमा खोइ टोक्नु त कस्तो देख्दो रहेछ। ल त ल, ऊ यता हेरेर टोक भन्नु न। हेर्नुहोस् गाइस, काँक्रो खाने सिस्टम कस्तो हुन्छ ऊ। सकिँदैन गाइस, सकिँदैन। खानाको लागि चाहिँ नेपालीसँग कसैले पनि सकिँदैन। ल हेर्नुहोस्, हामी चाहिँ अब यहाँ टक्क आइसकेका सबै। यहाँ भाउजूले हामीलाई खाना खाजा सबै लिएर आइदिनु भयो होइन। अब खाने चट्ट लगाएर जाने। अनि पञ्चमाया बज्यो मसकदार हुनुपर्ने हो, आज गममाया बज्यो हुनुभयो किन हो कि नि थाहा छैन मलाई चाहिँ होइन। खाजा लिन दौडाइदिएर हो कि के जस्तो लागिरह मलाई चाहिँ। ल अब भेनाले पनि सकिन लाग्यो, अब हामी चाहिँ खाना खाने बेलामा फेरि देखाउने छु है। ल हेर्नुहोस्, हाम्रो चाहिँ खाना खाने कार्यक्रम हुँदैछ। पुग्छ दिदी भयो मलाई।
यतिले पुग्छ र? त्यति पानी खान्छ तिमीले?
मासु त भयो मलाई, मासु नै धेरै भइरहेको।
भोलि खान्ला है म पुग्यो।
ल भयो।
ल अलिकति भोलि नि यहीँ आऊ।
भयो ल टन्ने।
सबै यहीँ आउँछ।
ल म पनि खाऊँ है।
अब हाम्रो अब कहिले भोलि हुन्छ कि पर्सि होइन हाम्रो भाले काट्ने दिन। सरस्वती मेलामा त तिनजना त चाहिन्छ कि खानु मान्छेले।
हामीले के कुरो
मैले चाहिँ खाइसकेँ।
कोही चुरोट
कोही के के खाँदैछ अरे बजे?
कोही चुरोट खान्छ, कोही रक्सी खान्छ, कोही भात खाँदैछ।
रक्सी खाँदैछ। पट्याङ्ग्री थियो कार्लो काट्ने भनेको त नाप ब्याउने भयो कि भनेको
खासीको काट, खासी काट्यो।
नाप ब्याउँछु कि भनेको जस्तो लाग्छ नि।
ल गाइस, यस्तो नि हुन्छ त। पठ्याङ्ग्री ब्याउँछ कि भनेर डराएर खसी काटिदिनु भएको अरे क्या अब यस्तो आमा।
हामी त खासी।
खेत पनि सिद्धियो, खसीको मासु पनि खाइयो, रक्सी पनि खाइयो।
ल हेर्नुहोस्,
मेरो
मैले चाहिँ यो भरि चिसो खाएँ फेरि होइन।
हामीले दुई बोतल रक्सी खाइयो।
रक्सीको बोतल पनि छेउमा लडिरहेछ अझै ऊ। ल गाइज हेर्नुहोस्, यस्तै छ हाम्रो चाहिँ गाउँघरमा चाहिँ।
काठघरमा यस्तै हो।
गाउँघरमा बस्नुको रमाइलो चाहिँ यही हो है गाइज। चट्ट बस्ने, खाने, काम गर्ने, रमाउने, यस्तै हो।
तपाईँहरू राम्रो हेर्नु।
गाउँघरमा हेर्नु मान्छे भनेको यति नै हो, बुढाखाडा बाहेक कोही छैनन्। युवा भनेको म मात्रै छु एकजना, सब बुढाखाडा सबै
त्यो पनि विदेश गएको फर्केर आएको,
विदेश गएर फर्केर आएको अरे।
फर्केर आएको यो पनि फेरि।
फर्केर नआयो बुढाबुढी मात्रै हुन्थ्यो।
म पनि फर्केर नआएको है, यहाँ खेत रोप्ने मान्छे कोही हुन्थेन है, आलु लगाउने मान्छे हुन्थेन। अनि ल हेर्नुहोस्, हाम्रो चाहिँ आज यहाँ चट्ट बजे कसौडीमा के के छ देखाइदिनु त एकचोटि।
भात देखाइदिए, मासु पनि देखाइदिए, खासीको
मासुहरू देखाइदियो।
ल हेर्नुहोस् गाइज, तपाईँहरू नि आउनुहोस् भात खानालाई।
मासु पनि देखाइदिए, खासीको मासु पनि देखाइदिए।
यी भात अझै भाँडोभरि छ।
मासु खाइसक्यो, भाँडो चाहिँ पकाइदियो
सन्तोष दाईको बुढीलाई लाज लाग्यो जस्तो हो, उता फर्किहाल्यो हेर्ने बित्तिकै। ल यस्तै हो हेर्नु यी। ल यो खासमा यो असारमा चाहिँ यो खेत सकेको दिनमा चाहिँ यो मासु दिने चलन चाहिँ खास कहाँबाट कहिलेबाट सुरु भएको हो बजे?
पहिल्यैदेखि भएको खसी काट्ने सुरु भएको।
पहिल्यैबाट हो खसी काट्ने सुरु भएको चाहिँ? त्यही त, नत्र यो खेत सकिएको दिनमा मात्रै चट्ट खाने है। प्रसाद दाइले मलाई जम भनिसक्यो,
भए त अरू भए त सधैँ खान्छौ
भयो त सधैँ खान्छ अरे फेरि।
होइन। पट्याउने गाडीमा हिँड्दैन, आज नै हिँड्दैन पर्ने बिचार भ्याउँछु।
ल मैले चाहिँ दुई थाल हानिदिइसकेँ भात ल्यामलुम। ल अब म चाहिँ चट्ट ढाका टोपी लाएर अब सर्लक्क कस्तो देखिन्छ हेर्नुहोस् एकचोटि ढाका टोपी लगाएकोमा। अब म चाहिँ जान्छु घरतिर। अब यहाँ बजे आमाहरूको चाहिँ अझै बाँकी नै छ, यहाँ रोप्नको लागि दुईवटा गरा बाँकी छ।
खाना।
यो रोपेर आउनुहुन्छ। ल है त बज्यैहरू सबैजना नआत्तिकन बिस्तारै खानुहोस्,
ल, हामीलाई भात खान्छ अब।
टन्न खानु, जिङरिङ्ग मोटाउनु। अब भोलि फेरि हाम्रो मेलामा जानु परेको।
टाइम कति भएछ क्या?
ए दुईवटा डग्स पनि आइसकेको छ यहाँ। ल गाइज अब म चाहिँ लागेँ घरतिर होइन, अब जानु पऱ्यो।
त्यो पुछार्नु भन्दा त सजिलो छ त। त्यो बाँसको जराले सटट्टै रोप्न अलिक गाह्रो बनाउँछ।
यस्तो हालत छ देखिहाल्नु भयो तपाईँहरूले। अब गएर नुहाउनु पऱ्यो, झ्याप्प लगाएर नुहाउनु पऱ्यो, लुगा धुनु पऱ्यो।
यता माथितिर नि मूलहरू पनि छ, अलिअलि रसाउनु छ।
आज चाहिँ चाँडै नै छुट्टी भयो 2-3 बजीतिर।
यहाँ गाडी ऊ त्यो कुनामा छ त, ऊ त्यो औँसुलीको।
अब भोलि फेरि हाम्रो मेला छ। अब म चाहिँ गएँ अब घरतिर है त गाइज। ल बाई बाई।